दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका enepalese.com र हामीसँग हुनुहुन्छ नेपालबाट भर्खरै अमेरिका आउनुभएका वरिष्ठ साहित्यकार, वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल दाई हुनुहुन्छ। उहाँसँग हामी पत्रकारिता सम्बन्धीका कुराहरू गर्नेछौँ। सबैभन्दा पहिला म यहाँलाई वरिष्ठ पत्रकार तथा साहित्यकार पुरुषोत्तम दाहाल दाईलाई म हार्दिक स्वागत गर्छु। दाई नमस्कार।
हस्, नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
ए बिल्कुलै।
त यो अब अलिकति हामी सबैभन्दा पहिले चाहिँ अमेरिकाको भ्रमणको बारेमा, छोटो भ्रमणको बारेमा अलिकति प्रकाश पारेपछि अलिकति हामी विषयवस्तुतिर प्रवेश गर्छौँ। दाइ, किन अमेरिका र कति दिनको बसाइ चाहिँ अलिकति प्रकाश पारौँ दाइ। हजुर।
अमेरिकामा चाहिँ म मेरो छोराको कन्भोकेसन, दीक्षान्त समारोह थियो र उसले चाहिँ स्नातकोत्तर प्राप्त गरेको हो कम्प्युटर साइन्समा।
हजुर। हजुर।
अब मैले यहाँ यो प्रयोग गरिहालेँ, सूचना प्रविधिमा गरेको हो, त्यही टेनेसीबाट, त्यहाँको विश्वविद्यालयबाट।
हजुर। हजुर, सूचना प्रविधिमा। हजुर। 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 हजुर।
र त्यही सन्दर्भमा हामी, मेरो पत्नी शान्ता दाहाल र म काठमाडौँबाट डिसेम्बर 7मा यहाँ आएको हौँ।
हजुर। हजुर।
र हामी यो बिचमा अमेरिकाको धेरै राज्यहरूमा घुम्यौँ।
हजुर।
हामी न्युयोर्क गयौँ, वासिङटन डिसी गयौँ, टेक्सास गयौँ, टेनेसी गयौँ, बोस्टन गयौँ, भर्जिनिया, मेरील्यान्ड, यो एरियाहरूतिर हामी घुम्यौँ र मैले धेरै नेपाली मित्रहरूसँग भेट गरेँ। बडो खुसी पनि लागिरहेको छ।
भनेपछि डिसेम्बरमै जन्म, करिब 4 महिनाको, 3-4 महिनाको, 3, हजुर।
3 महिना, हामीले 6 महिना हो हुन चाहिँ यहाँ बस्न यताउति अब भिसा स्वाभाविक रूपमा आएको, तर हामीले 6 महिना उहाँ काठमाडौँमा धेरै काम भएको हुनाले आफ्नो व्यस्ततालाई ध्यानमा राख्दै हामी 3 महिना मात्रै बस्न लागिरहेका छौँ र अब केही दिनपछि यही अर्को हप्ता हामी नेपाल फर्किन्छौँ।
हजुर। हजुर। हजुर, नेपाल फर्किँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, फेरि एकपल्ट मैले यहाँहरूलाई निवेदन गरेँ। उहाँलाई म धेरै परिचय होइन गराइरहनु पर्दैन, किनभने 4 दशक भनेको 42 वर्षदेखि पत्रकारिता क्षेत्र, छापा, त्यसपछि दूरसञ्चार भन्छौँ, अब दूरदर्शन भन्छौँ होइन, टेलिभिजन, र यो अहिले हुँदै विभिन्न अझै पनि पत्रकारिता क्षेत्रमा भनेको अङ्कीय पत्रिकामा संलग्न हुनुहुन्छ। र म यहाँलाई यहाँबाट यसरी सुरु गरेँ। पत्रकारितामा होमिनलाई त ह्याकुला चाहिन्छ नि हामीलाई।
बिल्कुलै, तर सुरु गर्दाखेरि चाहिँ ह्याकुलो चाहिन्छ कि चाहिँदैन हामीलाई थाहा थिएन।
हजुर।
जस्तो जुन बेलामा मैले पत्रकारिता सुरु गरेँ 2034-35 सालतिर, त्यो बेलामा कति ह्याकुला चाहिन्छ भन्ने कुरा थाहा थिएन।
हजुर।
तर हामी एउटा लक्ष्यका साथ अगाडि बढेका थियौँ र त्यो बेलामा निर्दलीय पञ्चायतको कानुन थियो, त्यो कानुन तोड्नुपर्छ र हाम्रो विश्वासका साथ तोड्नुपर्छ र त्यो बेलामा जेसुकै समस्याहरू आइपर्छन् त्यसको सामना गर्नुपर्छ भन्ने विश्वासका साथ हामी स्वतन्त्रताको सङ्घर्षमा होमिएका हौँ त्यो बेलामा।
हजुर।
अर्थात् त्यो बेलामा पनि हाम्रो बच्चामा एउटा लक्ष्य थियो। त्यो लक्ष्य भनेको के थियो भने स्वतन्त्रताको लक्ष्य थियो।
स्वतन्त्र
त्यो लक्ष्यका निम्ति जेसुकै बिचमा कठिनाइहरू आउलान्, व्यवधानहरू आउलान्, कुनै त्यस्तो खालको चुनौतीहरू आउलान्, धम्कीहरू आउलान्, जेसुकै आए पनि हामी सामना गर्छौँ भनेर हामी पत्रकारितामा लाग्यौँ। तर के कुरा चाहिँ थाहा थिएन भने एकदम नै ठुलो ह्याकुलो चाहिन्छ भन्ने कुरा चाहिँ थाहा थिएन।
चाहिन्छ भन्ने कुरा चाहिँ
तर कार्य कारणवश जब हामी काम गर्दै गयौँ त्यसपछि हामीलाई लाग्दै गयो, विश्वास बढ्दै गयो र हामीलाई साँच्चै नै ठुलो छाती, सबल छाती, समर्थ छाती चाहिँदो रहेछ भन्ने हामीलाई लाग्यो।
हजुर साथी चाहिन्छ। यहाँलाई अब लामो समयदेखि हामीले पनि होइन दूरदर्शनमा पनि देख्यौँ, छापा पनि देख्यौँ, कार्यक्रमहरू पनि देख्यौँ। सदैव निष्पक्ष निडर भई नै यहाँले चलाउनु भयो र कहिले पनि त्यस्तो कलम चलाउँदा काँप्नुपर्ने अवस्था त्यस्तो भयो कि भएन?
होइन, अवस्था म काँपिनँ, अवस्था चाहिँ भयो, तर म काँप्ने काम चाहिँ गरिनँ।
भयो गरेन। हजुर।
जस्तो मैले छापा पत्र माध्यममा काम गर्दाखेरि राष्ट्र पुकार, नेपाल टाइम्स, देशान्तर साप्ताहिक, मेरो आफ्नै नेपालवाणी थियो र त्यसपछि राजधानी दैनिक मैले नै संस्थापन गरेको हो र ती सबैहरू सञ्चालन गर्दाखेरि पनि धेरै चुनौती र धम्कीहरू आएका थिए।
हजुर। हजुर। पहिला सञ्चालन गर्नु। हजुर। हजुर।
खास गरेर हामीलाई त कति छन् भने अगाडि पेस्तोल देखाएर तँलाई यहीँ आज अहिले नै सु गरिदिन्छु भनेर पनि धम्की आयो। र तपाईँले यति पैसा लिनुहुन्छ भने लिनुहोस्, हाम्रो हामी दिन्छौँ, र लिएर जानुहोस्, त्यो समाचार बन्द गर्नुहोस्।
धम्की आयो होइन। हजुर।
तपाईँ पैसा लानुहुन्न र यो समाचार पनि बन्द गर्नुहुन्न भने हामी तपाईँलाई सु गर्छौँ भनेर अगाडि सामुन्ने पनि हामीलाई धम्की आयो।
सामान्य हजुर,
पछिल्लो चरणमा म रेडियो नेपालमा काम गरेँ। कार्यक्रम घटना र विचार सायद धेरै नेपालीहरूको मन मस्तिष्कमा आज पनि छ, जो नेपालमा त्यस बेलामा 47देखि 51सम्म जो श्रोता भएर बस्नुभयो रेडियो नेपालको, उहाँहरूलाई थाहा छ।
घटना विचार तपाईँ हुनुहुन्थ्यो। हजुर, अच्छा, हजुर हजुर
त्यो रेडियो नेपालको कार्यक्रम सञ्चालन गर्दाखेरि पनि त्यो बेलामा अथोरिटीमा बसेका, अधिकारमा बसेका मान्छेहरू पनि धम्की दिनुहुन्थ्यो र अप्रत्यक्ष ढङ्गले पनि धेरै धम्कीहरू आउँथे हामीले।
हजुर हजुर।
तर ती सबै कुराहरू पचाउँदै हामीले गयौँ र त्यसको सामना गर्दै गयौँ।
यो हुन त नेपालको परिप्रेक्ष्यमा चाहिँ होइन, हुन त अमेरिकामा पनि त्यसरी होइन यो धम्की दिने होइन पनि त्यो पनि छँदैन त। अमेरिकामा पनि त्यो छ, अझ विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुकमा यस्तो छ भनेपछि अझ पनि होइन विश्वभरि नै यो चाहिँ यो पत्रकारिता सञ्चार माध्यमहरूले चाहिँ यो धम्की त्रासको चाहिँ मुक्ति चाहिँ हुने कुनै समय आउला त?
अनि दुईवटा कुरा हुन्छ। एउटा कुरा त प्रेस पनि जिम्मेदार हुनुपर्छ। म प्रेस, हामी सञ्चार माध्यमहरू पनि हामी अराजक हुनु हुँदैन।
हजुर
एउटा कुरामा म त्यो अत्यन्तै विश्वास गर्छु र हामी नै अन्तिम सत्य हौँ भनेर पत्रकारहरूले कहिले पनि दाबी गर्नु हुँदैन।
हजुर, गर्नु हुँदैन। हजुर
हामी अन्तिम सत्य हौँ, त्यस कारणले हामीले जे भन्छौँ त्यो नै अन्तिम सत्य हो भन्नु हुँदैन। कहीँ न कहीँ गल्ती हुनसक्छ, हामी सुधार गर्न सक्छौँ, तर सकेसम्म हामीले भनेको कुरालाई प्रमाणित गर्ने प्रयत्न हामी गर्छौँ।
हजुर हजुर,
अर्थात् हामी सत्यको नजिक जाने हाम्रो प्रयत्न हुन्छ। हामी निष्पक्ष हुन सक्दैनौँ, सत्यको नजिक हामी पुग्न कोसिस गर्छौँ। पत्रकारिता निष्पक्ष होइन।
होइन,
पत्रकारिताको लक्ष्य भनेको के हो भने सत्यको नजिक पुग्नु हो, निष्पक्ष हुनु होइन।
निष्पक्ष
तपाईँले सत्यको नजिक पुग्दाखेरि असत्यको त विरुद्ध गइन्छ नि।
गरिन्छ।
असत्यले त के भन्छ भने पक्षपाती भयो भन्छ नि त। सत्यको पक्षमा लाग्दा कि सत्य हुन्छ कि असत्य हुन्छ, तपाईँ त्यो बिचमा त बस्न सक्नुहुन्न नि। त्यस कारणले सत्यको पक्षमा लाग्ने हो हामीले पत्रकारिता गर्ने भनेको, निष्पक्ष हुने होइन।
हजुर
एउटा यो कुरामा हामी सुनिश्चित हुनुपर्छ।
हजुर,
पत्रकारहरूले पनि अब अहिले खास गरेर विकसित मुलुकहरूमा पनि अलिक कम खालका चुनौती होलान्।
छ। हजुर
अविकसित मुलुकहरू खास गरेर हाम्रो नेपाल जस्तो या अरू देशहरू जस्तो ठाउँमा चाहिँ कानुनको पनि त्रास हुन्छ।
हजुर
तपाईँले समाजको मात्रै या अरू व्यक्ति वा वर्ग वा कुनै चाहिँ विधानभन्दा बाहिर रहेका शक्तिहरू हुन्छन्, कतिपय गैर वैधानिक शक्तिहरू हुन्छन्, तिनीहरूबाट पनि चुनौतीहरू आइराखेका हुन्छन्।
हजुर हजुर हजुर
र हाम्रो जस्तो मुलुकमा चाहिँ जतिसुकै स्वतन्त्रताको कुरा गरे पनि, जतिसुकै स्वतन्त्रताको प्रणाली भए पनि जब शासनमा मान्छेहरू बस्छ, जब शक्तिमा बस्छ, त्यसले नियन्त्रण गर्ने प्रयत्न गर्छ र उसले अनेक एउटा पत्रकारले अनेक चुनौतीहरूको सामना गर्नुपर्छ।
हजुर हजुर हजुर
अब कतिपय युद्धग्रस्त क्षेत्रहरूमा त पत्रकारहरू मारिएका घटनाहरू पनि छन् हरेक साल, होइन, धेरै ठाउँमा मारिएको छन्।
हजुर, जस्तै सिरियाका कुराहरू ल्याउँ, इरानका, अफगानिस्तान संसारमा मारिन्छ।
अब यसमा हामीले गणना गरेर अहिले छोटो समयमा सक्दैनौँ।
हजुर हजुर,
धेरै पत्रकारहरू अब जस्तो केही नभए वर्षको 30-40 जना त मारिएकै घटनाहरू, रिपोर्टहरू छ, त्यस्तो अवस्था छ।
मारिएका अवस्था छ। हजुर
त्यो सामना त हामीले गर्नुपर्छ।
हजुर, भनेपछि पत्रकारिता पेसामा अथवा अध्ययन सुरु गर्नुभन्दा अगाडि नै यो पत्रकारिता जोखिम भन्ने मान्छेलाई लाग्दा लाग्दै पनि पत्रकारिता जोखिम लिने पनि त अझै पनि त त्यो त निरन्तर छ नि, होइन त?
होइन, त्यो त छ। तपाईँले यस्तो त हुन्छ नि, तपाईँले अपरेसन गर्दाखेरि सबै मान्छे बाँच्छन्? बाँच्दैनन्। तर त्यो जोखिम मोलेर अपरेसन गर्छ, गर्दैन?
बाँच्दैन गर्छ।
त्यस्तै हो। पत्रकारिता भने पनि जीवन हो नि। तपाईँ गाडी हाँकेर हिँड्दै हुनुहुन्छ, तपाईँ गाडी निश्चित ठाउँमा पुग्छु भनेर हिँड्नु भएको छ, नपुग्न पनि त सक्नुहुन्छ नि। आखिर पत्रकारिता भनेको पनि जीवन भनेको एउटा जोखिम हो। तपाईँ हरेक पाइलामा जोखिम मोल्नुहुन्छ। तपाईँ हरेक क्षणमा, तपाईँलाई म अहिले सोध्छु, तपाईँ पनि पत्रकार, म पनि पत्रकार, तपाईँ एक मिनट पछाडि तपाईँको बारेमा के हुनसक्छ निर्णय गर्न सक्नुहुन्छ?
हजुर हजुर, सक्दैन।
सक्नुहुन्न। त्यस कारणले हामीले हरेक अवस्थामा जोखिम त मोल्नुपर्छ।
हजुर, दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्र, अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका। हामीसँग हुनुहुन्छ हाम्रो श्रद्धेय दाई, साहित्यका वरिष्ठ साहित्यकार र अरू विधा उपन्यासकार पनि हुनुहुन्छ, विभिन्न क्षेत्रमा लेख्नुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ र अघि भनिसक्नुभयो होइन, एउटा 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 भनौँ न यो च्यानल नेपाल भन्ने उसमा चाहिँ एउटा साह्रै राम्रो कार्यक्रम हाट टक भन्ने एउटा बहस कार्यक्रम पनि, अग्नि परीक्षा भन्ने कार्यक्रम पनि उहाँ सञ्चालन गर्नुहुन्थ्यो र सदैव निडर, निष्पक्ष र निरन्तर रूपमा कलम चलाइरहने हाम्रो श्रद्धेय दाई पुरुषोत्तम दाहाल हामीसँग हुनुहुन्छ।
पहिला अग्नि परीक्षा थियो।
पुरुषोत्तम दाई, यो त्यसो भएपछि चाहिँ चुनौतीको सामना गर्नुपर्छ र सदैव होइन यो भनौँ न सत्यको पछाडि लाग्नुपर्ने पनि एउटा पत्रकारिता धर्म हो।
बिल्कुलै, म यही कुरा हो, मैले भने म 4 दशकभन्दा बढी मैले पत्रकारिता गरेँ।
हजुर हजुर
अहिले पनि म काम गर्दैछु। जस्तो अहिले हाम्रो हरेकपल.com भन्ने एउटा अनलाइन हामी चलाइरहेका छौँ। नागरिकमा म निरन्तर मेरो आफ्नो स्तम्भ छ, लेखिराखेको छु।
हजुर हजुर
म पुस्तक लेख्छु, अरू पत्रकारहरूमा लेखिराखेको हुन्छु, टिप्पणी गरिरहेको हुन्छु।
हजुर हजुर
मैले आत्मविश्वासका साथ एउटा पत्रकारको रूपमा जति आफ्नो क्षमता हुन्छ, फेरि मान्छेसँग सीमाहीन क्षमता हुँदैन, मान्छेसँग सीमाहीन ज्ञान हुँदैन। तुलनात्मक रूपले हामीसँग जे छ त्यसैलाई प्रयोग गर्ने हो। त्यो जे सूचना छ त्यसलाई प्रयोग गर्ने हो, जुन ज्ञान छ त्यसलाई प्रयोग गर्ने हो। र त्यो सूचना र ज्ञानको आधारमा हामीले सकेसम्म आफूलाई निर्भयका साथ निर्लुब्ध भएर, हाम्रोमा धेरै एउटा समस्या के छ भने पत्रकारितालाई गलत ढङ्गले उपयोग गरिन्छ। जसले गलत ढङ्गले उपयोग गर्छ त्यो डराउँछ, जसले गलत ढङ्गले उपयोग गर्दैन त्यो कहिले डराउँदैन।
डराउँछ।
सबैभन्दा ठुलो कुरा के हो भने कमजोर छ, कमजोर आधार छ भने मान्छे डराउँछ, पत्रकार खुदै डराउँछ।
हजुर
जो भय राख्दैन त्यो मान्छेका पछाडि कमजोर मतलब कुनै गल्ती हुँदैन, गल्ती छ भने ऊ सच्याउँछ। सबभन्दा ठुलो कुरा के हो भने गल्ती छ भन्ने उसले सच्याउँछ। गल्ती सच्याउनु कमजोरी होइन, तर जो गल्ती गरेर गल्तीबाट लाभ लिने कुरा गर्छ त्यो डराउँछ।
डराउँछ। भनेपछि पत्रकारले यसो भन्दै गर्दा पत्रकारले चाहिँ आफ्नो धर्म भनेको हैन सत्यको पछाडि सत्य, तथ्य र अनुसन्धान खोजमा जाँदा जो चाहिँ समर्पित हुन्छ उनी दीर्घजीवी हुन्छ।
बस बिल्कुलै दीर्घजीवी भनेको यही हो। अब पत्रकारिता पेसा वा व्यवसायमा बस्दाखेरि उसले जसले आफ्नो इज्जतका साथ प्रतिष्ठाका साथ त्यो व्यवसायलाई समर्थन गरे हुन्छ त्यही नै हो, किनभने त्यो दीर्घजीवन भनेको त्यही हो।
हजुर हजुर
र अरू कुराहरू मैले भने नि, जो मान्छे गलत काम गर्छ, गलत नियतका साथ गर्छ, दुईवटा कुरा हुन्छ।
गलत नियत। हजुर हजुर।
कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नजानेर गल्ती हुनु एउटा कुरा हुन्छ, तर नियतवश गल्ती गर्नु अर्को कुरा हुन्छ। नजानेर गल्ती गर्यो, तपाईँले सूचनाहरू गलत भए नजानेर अथवा नजानेर केही कुराहरू भनियो, त्यसलाई सच्याउनुपर्छ, त्यो गलत हो भने स्वीकार गर्नुपर्छ। तर तपाईँ जानी जानी गल्ती गर्नुभयो भने त्यो डराउँछ त्यो मान्छे। त्यसले चाहिँ मलाई लाग्छ हाम्रो पत्रकारितामा दूषित पनि गराइराखेको अवस्था छ।
र अहिले भन्नुपर्दा समग्रमा वर्तमान अवस्थामा जसरी यो होइन अङ्कीय पत्रिका भनौँ न विद्युतीय पत्रिकाहरूको होइन झ्याङ्गिने काम र होइन जसरी होइन के अरे एउटा बाढी जस्तो आएको अवस्था छ, त्यसले कसरी हेर्नुहुन्छ? र अहिले अब विश्वभरि नै होइन छापाहरूको चाहिँ बिस्तारै विस्थापित हुने अवस्थामा छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो त समयको माग हेर्नुहोस्। तपाईँले सबभन्दा ठुलो सूचना प्रविधिमा अहिले संसारलाई एउटै भूगोलमा एउटै डालोमा ल्याएर जोड्ने काम सूचना प्रविधिले गरेको छ।
हजुर हजुर
सूचना प्रविधिमा आएको यो बृहत व्यापक आविष्कार विकासले गर्दाखेरि आज हामी सबैलाई यति नजिक बनाएको छ हरेक कुरामा। तपाईँ र म आज यहाँ बसेर छलफल गरिरहेका छौँ, संसारभरि यो छरिएर पुग्छ, एकैचोटि पुग्छ, मान्छेहरूले एकैचोटि सुन्छन् र हामी कहाँ छौँ भन्ने कुराको हरेक क्षण थाहा हुन्छ र हामी कहाँ जाँदैछौँ भन्ने कुराको पनि तपाईँसँग तपाईँको मोबाइल छ भने तपाईँसँग साथमै हुन्छ।
हजुर।
त्यसलाई के भन्नुभएको छ मोबाइललाई तपाईँले?
भ्रमण ध्वनि
भ्रमण ध्वनि। भ्रमण ध्वनि सँगै छ भनेदेखि आरामसँग जता पनि जान सक्ने अवस्था सिर्जना भएको छ। अब अहिले कति चिज विस्थापित भयो, तपाईँ यसो हेर्नु, तपाईँसँग यदि भ्रमण ध्वनि साथमा छ भने तपाईँले छापा माध्यम त्यसले विस्थापन गर्यो, टेलिफोनलाई विस्थापन गर्यो, तपाईँको यो चाहिँ के भन्छ क्यामेरालाई उसले विस्थापित गर्यो।
छैन छ भने हजुर गर्यो गर्यो। हजुर
के अब तिनवटा कुरा सिधै छापालाई गर्यो, रेडियोलाई गर्यो, टेलिभिजनलाई गर्यो, तपाईँको कति चिजलाई अहिले विस्थापन गर्यो।
हजुर हजुर विस्थापन गर्यो
अनि भन्दाखेरि अनि अब त म्याप भनेको नक्सालाई पनि विस्थापन गरिदियो, सँगै हुन्छ, त्यो सँगै राखेको हुन्छ, के फरक पर्यो भने होइन।
हजुर हजुर
त्यस कारणले यो सूचना प्रविधिलाई स्वाभाविक विकासको रूपमा हामीले ग्रहण गरेर यसको उपयोग गर्ने हो। जे यो संयन्त्र जसरी निर्माण भइरहेछ, भोलिका दिनमा योभन्दा अगाडि बढ्न सक्छ, चाहिँ आविष्कारहरू योभन्दा अगाडि बढ्न सक्छन्।
हजुर हजुर
तर एउटा कुरा के हो भन्नुहुन्छ भने यो यन्त्र मानवको रूपमा हामी पनि विकसित हुँदैछौँ।
हुँदैछ होइन,
हामी खुदै आफैले आफैलाई यन्त्र मानवको रूपमा विकास गर्दैछौँ।
विकास गर्दैछ,
किनभने हामी यो यन्त्र भएन भने भोलि भन्नुहोस् त के हुन्छ, हामी त सिधै जस्तो लाग्छ,
सिद्धि होइन, अन्धकारमय होइन पृथ्वी नै प्रलय भए जस्तो पनि प्रलय जस्तो पनि हुन्छ।
प्रलय भए जस्तो अवस्था हुन्छ।
त्यसो भए तपाईँले चाहिँ होइन पत्रकारिताको शुभारम्भ श्री गणेश 2035 सालमा भने औपचारिक रूपमा
एकदम औपचारिक रूपमा, औपचारिक 34 सालदेखि हो मैले अनौपचारिक रूपमा, तर 35 साल जेठबाट चाहिँ मैले नेपाल टाइम्समा चन्द्रलाल झा भन्ने अत्यन्तै उत्कृष्ट पत्रकार हुनुहुन्थ्यो।
35 सालदेखि हजुर,
किशोर नेपाल पनि उहाँसँगै बसेर पहिला काम गर्नुहुन्थ्यो।
तपाईँका गुरुहरू उहाँ?
पहिलो गुरु मेरो चन्द्रलाल झा, उहाँले मलाई पत्रकारिताको बारेमा जानकारी दिनुभयो।
हजुर,
दोस्रो गुरु मेरो सैद्धान्तिक पत्रकारिताको गुरु होमनाथ दाहाल, राष्ट्रपुकार जसले चलाउनु भयो र एकदम ठुलो प्रजातान्त्रिक आन्दोलनमा योगदान गर्नुभयो।
हजुर
र तेस्रो मेरो गुरु भनेको किशोर नेपाल, जसले व्यावसायिक र विकास पत्रकारिता चाहिँ उहाँसँग मैले सिकेँ।
हजुर,
यो तिनजनासँग मैले सिकेँ। त्यसपछि चाहिँ मैले कुनै त्यस्तो गरिनँ, म आफैसँग धेरै साथीहरू जोडिएर काम गर्नुभयो।
अनुसन्धान गर्नु, अध्ययन गर्ने, तपाईँ प्राध्यापक पनि होइन, प्राध्यापक पनि दर्शक महानुभावहरू।
मलाई लाग्छ झन्डै 300-400
अनि अब 35 सालदेखि सुरु गर्नुभएको 42 साल, 42 वर्ष होइन, 42 वर्ष टेकेको छ भने दर्शक महानुभावहरू उहाँलाई हामीले होइन सम्मान, हामी त्यसैले हामी श्रद्धेय पनि रूपमा होइन पुरुषोत्तम दाहाल दाइको उहाँको हामीले कैयौँ कार्यक्रमहरू हेर्थ्यौँ होइन, अध्ययन पनि गर्ने, उपन्यासकार पनि रहेको म जानकारी पनि गराउन चाहन्छु।
42 पुगेको छ।
भनेपछि यहाँ पहिले छापा, त्यसपछि दूरदर्शनमा टेलिभिजन, रेडियो अनि अहिले विद्युतीय पत्रिका, अङ्कीय पत्रिकामा चारवटा जति पनि छन् यो सञ्चार माध्यममा जम्मै होमिनु हो होइन, अनुभव तपाईँले भयो।
सबै हजुर, सबैको अनुभव भनौँ न, जीवनभरि।
अनि अब यो अलिकति कुरा हामी ल्याउँ यो दाइ, अब श्रद्धेय दाइलाई दाइ भनेर सम्मान गर्ने, मतलब सम्बोधन गर्छु दाइ।
बिल्कुल बिल्कुल, एकदमै।
यो छ नि, यो त्यत्रो अध्ययन गरेर होइन औपचारिकमा लागेका पत्रकारिताको विषयमा नै सम्पूर्ण होइन आदोपान्त खाएको मान्छेलाई भर्खर होइन सिकारू केही नपढिकन पत्रकारिता लाग्ने मान्छेहरूसँगले जस्तो पाए त्यस्तै यो सामाजिक सञ्जालमा लेख्दाखेरि चाहिँ दुःख छ नि होइन, के हुन्छ त?
होइन, यस्तो हो, यो सामाजिक सञ्जाल भनेको चाहिँ पत्रकार मात्रैको होइन। सामाजिक सञ्जाल भनेको चाहिँ प्रत्येक व्यक्तिको हो। यो सामाजिक सञ्जाल भनेको तपाईँले जस्तो मुहार
पुस्तिका हजुर
पुस्तिका कुनै पत्रकारले मात्रै त चलाउँदैन, जसले पनि चलाउँछ।
चलाउँदैन, चलाउँछ।
खालि तपाईँले पत्रकारिता गर्ने कुरा र तपाईँले व्यक्तिगत कुरा लेख्ने कुरामा त फरक छ नि त।
हजुर हजुर
व्यक्तिगत यो सामाजिक सञ्जालमा व्यक्तिगत कुराको पनि उपयोग भएको छ अनि पत्रकारितासँग जोडिएको।
हजुर
तर एउटा कुरा चाहिँ यहाँले जुन कुरा उठाउनुभयो, म एकदम विजय बाबुलाई धन्यवाद पनि दिन्छु।
हजुर,
हामी पत्रकारिता गर्ने हरेक नयाँ पुस्ता होस् वा पुरानो पुस्ता, त्यो नयाँ र पुरानो पुस्ताले स्वतन्त्रतालाई मर्यादित बनाउनुपर्छ। स्वतन्त्रताको अर्थ अराजकता पनि होइन, स्वच्छन्दता पनि होइन। स्वतन्त्र भनेको स्व भनेको व्यक्ति आफू, तन्त्र भनेको नियन्त्रण।
व्यक्ति हजुर
आफैले आफैलाई सीमित गर्ने, आफ्ना सीमाहरू आफैले बुझ्ने अर्थमा बुझ्नुपर्छ स्वतन्त्रतालाई। त्यस कारणले हामीले यसलाई गलत अर्थमा, अब अहिलेको नयाँ पुस्ताले चाहिँ उहाँहरूले सिद्धान्त पढ्नु भएको छ, किताबहरू धेरै पढ्नु भएको छ, तर किताब पढे अनुसारको त व्यवहार त हुँदैन नि।
हजुर, व्यवहार हुँदैन। हजुर,
त्यस कारणले उहाँ अभ्यासै गर्नुपर्छ। जुन अभ्यास हामीले गऱ्यौँ त्यही अभ्यास उहाँहरूले पनि गर्नुपर्छ। आखिर अभ्यास बिना त हुनै सक्दैन नि केही पनि।
भनेपछि नेपाल हुँदैन।
शास्त्र पढेर मात्रै त हुँदैन नि। कोही डाक्टरले धेरै ठुलो किताब ठेली पढ्यो, तपाईँले चाहिँ अपरेसन गर्ने बेलामा चाहिँ किताब पल्टाएर त हुँदैन नि, अभ्यासै गर्नु पर्यो नि त्यो त।
हजुर, भनेपछि अभ्यासले मानिसलाई पूर्णता गराउँछ भन्ने सिद्धान्त ठिक हो पत्रकारितामा,
नै पूर्णता त हुँदैन मान्छे। हेर्नुहोस्, हामीले त्यता परिपक्व बनाउँदै लिएर जान्छ, अनुभवी बनाउँदै लिएर जान्छ, हामी त्यसरी
अनुभव जान्छ। हजुर, एउटा यहाँ जिज्ञासा के आयो भने भट्टराई पिबीले लेख्नुहुन्छ, घटना र विचारका हस्ती पुरुषोत्तम सरलाई नमस्कार। अहिले गोकुल पनि पत्रकार थिए, आज 70 करोडको चर्चा छ, केही बताइदिनुहोस् न भन्नुभयो।
धन्यवाद एकदम।
यो अलिकति कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, यस्तो म अब त्यो एकजना व्यक्तिको विषयमा मैले चर्चा गर्दाखेरि फेरि राजनीतिक कुरा हुन्छ, धेरै बहसमा जानुपर्छ। तर एउटा सत्य के हो भने हामीले नराम्रा समाजमा भएका कुरा हुन् या सरकारमा बस्ने मान्छेहरूका कुराहरू हुन् या त्यस्ता सबै अपवादहरूलाई, त्यस्ता सबै खराबीहरूलाई, दुष्कृत्यहरूलाई चाहिँ हामीले सार्वजनिक गर्नु जरुरी छ।
हजुर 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 हजुर, जरुरी छ छैन?
व्यक्तिको नाउँ लिनु जरुरी छैन।
हजुर
तर हामी के आशा गरौँ भने गोकुलजीको सन्दर्भमा चाहिँ उहाँ मेरो भाइ जस्तो मान्छे पनि हो, पत्रकार पनि हो, पहिला हामी सँगै काम गरेको भाइ हो।
हो,
तर उहाँहरूले आफ्ना सीमाहरू बुझ्नु भएन जस्तो मलाई लाग्छ।
हजुर
अहिले जसरी सार्वजनिक भयो, जस्तो अजय भाइले दुईटा दुईटा चाहिँ मुद्दाहरूलाई सार्वजनिक गर्नुभयो, अजय बाबु शिवाकोटी अनलाइनबाटै आयो।
हजुर हजुर
यसले के देखायो भने ठुला घरका चाहिँ सञ्चार माध्यमहरू, घराना सञ्चार माध्यमहरू भनेर जो भन्थे उनीहरूलाई पछाडि छेक्यो।
हजुर, पछाडि हो,
अब यसले यो सामाजिक सञ्जाल भन्नुहोस् न, अहिले यो अनलाइन यो के भनौँ अङ्कीय पत्रिकाले अगाडि बढाएर धेरै उछिनेर गइसक्यो।
यो अङ्कीय पत्रिकाले चाहिँ गइसक्यो,
यो कुरा चाहिँ हामीले भन्दा उहाँहरूले, ठुला घरानाहरूले बुझ्नुपर्ने स्थिति पैदा भयो।
बुझ्नुपर्छ।
म अजयलाई त धन्यवाद नै दिन्छु, सँगसँगै मलाई दुःख केमा छ भने एउटा राम्रो पहिलाको पत्रकार भाइ राजनीतिमा गएर यसरी नराम्रोसँग जसरी आफूलाई प्रस्तुत गर्नुभयो त्यो राम्रो कुरा भएन।
हजुर
उहाँले त्यसलाई सच्याउनुपर्छ। मेरो बुझाइमा के हो भने
अब सचिनुपर्छ होइन
अहिले होइन, अब समस्या के रहेछ भने हाम्रो भित्र सत्तामा बस्दाखेरि किन सत्ताको मोह हुन्छ मान्छेहरूमा, त्यो सपना किन हुन्छ, त्यो महत्वाकांक्षा किन हुन्छ भन्ने कुराको एउटा रूप चाहिँ अहिलेको गोकुलजीको प्रकरण हो।
प्रकरण। हजुर। यसै गरी पुरुषोत्तम पोखरेलजीले सुन्दर व्यक्तित्व भनेर दाइलाई पनि नमन गर्नु, दाइले पनि धन्यवाद।
ए ल, धन्यवाद मेरोतिरबाट।
हजुर।
हजुर,
अनि दाइ यो अब अघि मैले कुरा चलाइहालेँ होइन, यो भनेपछि तपाईँ नेपाल टाइम्समा होइन पहिले हुँदै राष्ट्रिय पुकार हुँदै अझै पनि होइन वाल्मिकीमा
वाल्मिकीमा राजनीतिशास्त्र पढाउँछु मैले, 35 वर्ष भयो पढाएको, पढाउँदैछु, गर्दैछु।
अझै पनि अध्यापन जारीमा प्राध्यापक
तर म अहिले चाहिँ म धेरै जस्तो यो PhD अनुसन्धान गर्नेहरूलाई मैले निर्देशन गर्छु, त्यो चाहिँ काम गर्छु।
गर्ने मान्छेहरूलाई पढाउनुहुन्छ। हजुर हजुर।
पढाउने कक्षा लिनुभन्दा अब धेरै बिस्तारै अब रिटायरमेन्ट अवकाश हुने अवस्था भइसक्यो, त्यो अवस्था छ।
अब अवकाश हुने हजुर। भनेपछि घटना विचारको पनि पहिलो तपाईँ होइन संस्थापक र नामाकरण नै तपाईँले गर्नुभएको।
मैले नै नामाकरण गरेको। मेरो त्यो बेलाका म साथीहरूलाई म धन्यवाद दिन्छु। आज तपाईँलाई यहीँ रेडियो नेपालमा त्यो बेलामा काम गर्नुभएको मेरो आदरणीय मित्र सीता कोइराला यहीँ हुनुहुन्छ, छोड्नुभयो उहाँले यहाँ उहाँ घटना र विचारमा काम गर्दाखेरिको।
हजुर हजुर हजुर
त्यस्तै हरिविनोद अधिकारीजी हुनुहुन्थ्यो, कृष्ण गेवालीजी हुनुहुन्थ्यो, नवराज गौतम यहीँ हुनुहुन्छ, यहीँ अमेरिकामै हुनुहुन्छ, मसँग काम गर्नुभएको।
हजुर।
त्यो बेलाको एकजना भाइ चाहिँ जानुभयो, लोकेन्द्र शाह भन्ने चाहिँ, त्यही बेलामा उहाँको दुर्घटना पर्नुभयो मैतीदेवीमा, उहाँ टेलिभिजनमा पनि काम गर्नुहुन्थ्यो।
हो दुर्घटनामा, मैतीदेवी दुर्घटनामा। हजुर हजुर। काम गर्थ्यो। हजुर
यो साथीहरू हुनुहुन्थ्यो त्यो बेलामा। पछि हामीसँग कृष्ण कणेलजी जोडिनु भयो।
हजुर
यसरी धेरै साथीहरू जोडिँदै जोडिँदै आउनुभयो र हामीले त्यो घटना र विचारलाई चाहिँ एउटा सोचका साथ गरेका थियौँ। खास गरेर प्रजातन्त्र भनेको के हो, प्रजातन्त्रका सिद्धान्तहरू, मूल्यहरू बताउने र घटनाहरू के के भइरहेका छन् त्यसको राम्रो विश्लेषण, सकेसम्म सही ढङ्गको विश्लेषण होस् भन्ने आशयका साथ हामीले त्यो काम गरेका थियौँ र त्यो धेरै चर्चित पनि भयो, हामीलाई गौरव पनि छ त्यसमा।
हजुर। अब राजधानी दैनिकमा पनि तपाईँ पनि संस्थापक हुनुभयो होइन, प्रधान सम्पादक दैनिक हो चाहिँ।
संस्थापक प्रधान सम्पादक दैनिकको चाहिँ त्यसको चाहिँ आङदोर्जे लामा हुनुहुन्थ्यो साप्ताहिकको, राजधानी साप्ताहिक भन्नेको चाहिँ।
हजुर हजुर।
तर त्यसपछि मैले उहाँको छोराबाट, पासाङ भाइ हो सायद यतै हुनुहुन्छ कता, उहाँबाट मैले लिएर यो दैनिक बनाएर म प्रधान सम्पादक भएर त्यो हामीले सुरु गऱ्यौँ संस्थागत रूपमा। तर दुर्भाग्य के हो भने अब यो अलि मिल्दो रहन्छ, पैसा सैसै मात्रै भन्ने मान्छेहरू छ, हाम्रो मूल्यको कुरा गर्ने मान्छेहरू चाहिँ अलि पछाडि पर्छौँ।
भनेपछि द्रव्यको पछाडि जो लाग्यो ऊ चाहिँ अब होइन
मूल्य र द्रव्यमा अन्तर पर्दो रहेछ र यो दुईटालाई एक ठाउँमा जोड्नु भनेको चाहिँ निकै कठिन कुरा हो।
अन्तर पर्छ होइन मूल्य। हजुर
यो द्रव्य र मूल्यलाई अहिले गोकुलको प्रकरण त्यही त हो नि, मूल्य मात्रै कुरा गरे भए द्रव्यको कुरा पर्दैन नि त, द्रव्यको कुरा गर्न थालेपछि बिग्रियो नि त कुरो।
हजुर। द्रव्य फस्दैन। दर्शक महानुभावहरू, राष्ट्रिय समाचार समितिका पूर्व होइन महाप्रबन्ध अध्यक्ष समेत कस्तो कति वर्ष बिताउनु भयो राष्ट्र सभामा?
नाइ, मैले त एकदम छोटो, किनभने यो राजनीतिक उतार चढावको हिसाबले मैले जस्तो अब कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुँदा 2056 सालमा मिडिया एडभाइजर भन्ने पोजिसन दिनुभएको थियो, सञ्चार सल्लाहकार भएर बसेँ म सरकारको।
छोटो समय। हजुर। तपाईँ सञ्चार सल्लाहकार पनि बस्नुभयो। हजुर हजुर
त्यसपछि गएर राष्ट्रिय समाचार समिति 59 सालमा म अध्यक्ष तथा महाप्रबन्धक भएर पनि काम गरेँ।
हजुर हजुर
तर मैले त्यसपछि चाहिँ आफूलाई अलिकति यो एकदमै त्यो खोजी पत्रकारिता भन्दा पनि अब विश्लेषण गर्ने, विचारहरू प्रवाह गर्ने, अवस्थाहरूको मूल्याङ्कन गर्ने हिसाबले मैले काम गरिराखेको छु। अहिले चाहिँ सम्पादकीयहरू लेख्छु र मैले पुस्तकमा केन्द्रित गरेको छु।
हजुर।
जस्तो मेरो पत्रकारिता भनेर मेरो 42 वर्षको एउटा अत्यन्तै बृहत ग्रन्थ, वास्तवमा अहिलेको मान्छेहरूलाई पढ्नु पर्ने, तर हाम्रोमा के छ भने ज्यादा विज्ञापन गरौँ, हल्ला गरौँ भन्ने चर्चा हुन्छ, नत्र हुँदैन।
पत्रकार पुस्तक। हजुर।
तैपनि मेरो पुस्तक राम्रै चलेको छ।
हजुर हजुर।
दुईवटा एडिसनहरू हामीले 2100 2100 प्रिन्ट गरेका थियौँ, त्यो सबै गइसक्यो।
त्यो चाहिँ हजुर
अब एउटा उपन्यास लेखेँ मैले, शान्ता भन्ने उपन्यास, त्यो चाहिँ नेपाली र अङ्ग्रेजीमा दुइटैमा छ र नेपालीको दुईवटा संस्करण गए, अब अङ्ग्रेजीको पनि यो पहिलो संस्करण थियो, सकियो करिब करिब।
हजुर हजुर।
र मेरो पत्नी शान्ता दाहाल यहीँ हुनुहुन्छ आज सौभाग्यवश।
यो हुनुहुन्छ, उहाँलाई एकपल्ट म बोलाउन चाहन्छु।
हजुर,
दर्शक महानुभावहरू, एकपल्ट बोलाउँ हामीलाई शान्ता पोखरेल, उहाँको जीवन सङ्गिनी हुन्, दाहाल हुनुहुन्छ, उहाँलाई अलिकति यहाँ बस्नु त। दर्शक महानुभावहरू, म एकैछिन यहाँ बहादुर यहाँ बस्नु त, म अलिकति गर्न चाहन्छु। दाइ यो अलिकति यो उहाँको बारेमा अलिकति भनिदिउँ त। हजुर हजुर
मेरो पत्नी शान्ता दाहाल हुनुहुन्छ, उहाँकै नाममा मैले शान्ता उपन्यास लेखेको छु र त्यो शान्ता उपन्यासबाट जे जति आउँछ हामीले एउटा त्यसबाट चाहिँ सङ्कलित भएको रकम करिब 20 लाख पुर्याएर चाहिँ हामी 20 लाख पुर्याएर चाहिँ हामीले यो शान्ता लिभर फाउन्डेसन भनेर एउटा बनाउने योजनामा छौँ र त्यसबाट आएको ब्याजले चाहिँ गरिब जसको लिभर क्यान्सर हुन्छ तिनीहरूलाई सहयोग गर्ने वार्षिक भनेर हाम्रो योजना छ।
हजुर हजुर। म यो पछाडि बस्छु। हजुर। अब म यो पछाडि बस्छु त्यही हो। हजुर दाइ। हजुर हजुर
त्यस योजना अन्तर्गत शान्ता उपन्यास हामीले दिइराखेका छौँ, मतलब सार्वजनिक गरेका छौँ।
हजुर
र उहाँले चाहिँ आफ्नो मामा हुनुहुन्थ्यो डाक्टर गोविन्द प्रसाद शर्मा, पहिलाको उपकुलपति पनि हो, टियुको उपकुलपति पनि हो पहिलाको, अनि त्यसपछि टिचिङको उहाँ शिक्षण अस्पतालको कार्यकारी निर्देशक पनि हो।
हजुर हजुर, म एकछिन यता हजुर हजुर,
उहाँको मामा हुनुहुन्थ्यो। उहाँको कलेजो सम्पूर्ण रूपमा बिग्रिएपछि उहाँलाई अरू कसैले दिनु भएन, अनि शान्ताले दिने आँट गर्नुभयो। त्यो बेलामा एकदम नयाँ हुन्थ्यो, 2068 सालमा उहाँले दिनुभएको,
कलेजो दिनु भनेको त होइन ठुलो कुरो होइन, जोखिम पनि मानिन्थ्यो।
धेरै ठुलो कुरो मानिन्थ्यो। अब जस्तो मृगौला चाहिँ दिने चलन थियो हाम्रोमा, तर कलेजोको विषयमा चाहिँ थाहा थिएन।
हजुर
तर त्यो एकदम नै नथाहा पाउँदा नथाहा पाउँदै पनि अत्यन्तै ठुलो चाहिँ योगदान उहाँले गर्नुभयो। आफ्नो अङ्ग नै झिकेर, हामी सन्तानलाई भन्दा के भन्छौँ, मेरो कलेजोको टुक्रा भन्छौँ आफ्नो सन्तानलाई।
हजुर हजुर
उहाँले आफ्नो कलेजो झिकेर दिनुभएको मेरो पत्नी, उहाँकै नाममा मैले शान्ता उपन्यास लेखेको हुँ।
हजुर,
र मलाई एकदम नै गौरव के छ भने आज मेरो शान्ता यहाँ हुनुहुन्छ। मैले जति किताब लेखे पनि उहाँको जस्तो योगदान मैले गरेको ठहरै छैन।
हजुर हजुर भाउजू, हजुर पनि केही आफ्ना दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ? हजुर
हजुर, मेरो मामालाई अब कलेजोको त्यो क्यान्सर भयो जब त्यो कुरा मैले सुनेँ, अब मलाई थाहा थिएन।
हजुर,
अनि मामाले फोन गर्नुभयो मलाई, भान्जी म उहाँ दिल्ली जाँदैछु, मलाई यस्तो समस्या भयो भनेर भन्नुभयो। अनि मामा अनि किन अनि अब के गर्नु, अनि मलाई कस्तो नराम्रो लाग्यो। मेरो मामा डक्टर, उहाँले होइन डक्टर उहाँ कतिको अपरेसन गरेर कतिलाई बचाउनु भयो। एउटा मामा अब डक्टरलाई चाहिँ उहाँलाई अब कसैले हेल्प गरेन, अनि त्यस सहयोग गरेन। त्यसपछि मामा म आउँछु हजुरबाट, ल के गर्नुपर्छ भने, अनि मामाले बोलाउनु, मामाको ठाउँमा भएको ठाउँमा गएँ। अनि त्यसपछि त्यो रगत परीक्षणको गर्दाखेरि मेरो उहाँसँग मिल्यो, त्यहाँनिर मिल्यो।
गर्दाखेरि
अनि त्यसपछि ल जाने भनेर गइयो। अनि मेरो उहाँ श्रीमान म पनि सँगै, अनि हामी गयौँ, दिल्ली गयौँ। अनि त्यहाँ गएपछि अब त्यहाँ बस्यो ओऱ्यो, सबै चिज सब मिल्यो, मामासँग मेरो सबै मिल्यो अरे। अनि त्यो नमिल्दा चाहिँ दिन पनि पाइँदो रहेछ, मिल्यो। अनि त्यसपछि अब दिने निश्चय भयो, अब त्यसो दिइयो।
हजुर दिनुभयो।
हजुर
डाक्टर गोविन्द होइन
हजुर,
हजुर, हुनुहुन्न, हुनुहुन्न, एक
चिकित्सक प्रसाद शर्मा अहिले त हामी बिच हुनुहुन्न,
हुनुहुन्न मामा
वर्ष भयो उहाँसँग।
एक वर्ष भयो।
हुनुहुन्न, एक वर्ष भयो। हजुर हजुर,
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
धन्यवाद, नमस्कार। हजुर दर्शक महानुभावहरू, यो अलिकति स्थानको अभावले गर्दाखेरि दर्शक महानुभाव बुझिदिनु होला, केही पनि छैन। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। फेरि अब पत्रकारिता होइन सञ्चारकर्मीमा क्षेत्रमै आउँछु। भनेपछि पत्रकारितामा होमिनु अगाडि चाहिँ ह्याकुला दरै हुनु पर्यो, आँट हुनु पर्यो होइन, ह्याकुलो चाहिँ दह्रो हुनु पर्यो।
एकदम म त होइन, थाहा नभए पनि अस्ति प्रधानमन्त्रीजीले पनि भन्नुभयो नि, मुटु भएकाहरू छैनन् यहाँ पत्रकार भन्नुभयो।
हजुर हजुर
उहाँले मुटु भएका पत्रकारहरूले मुटु देखाउन थाले भने सत्ताका धेरै महलहरू ढलेका छन् र ठुल्ठुला शासकहरू पनि ढलेका छन्, ठुल्ठुला यन्त्र तन्त्रहरू पनि ढलेका छन्।
हजुर हजुर
त्यस कारणले पत्रकारसँग तर गलत मुटु चाहिँ हुनु हुँदैन है।
हजुर, हुनु हुँदैन।
मेरो भनाइ अहिले पनि के हो भनेदेखि पत्रकारले जहिले पनि सत्य नजिक पुग्ने कोसिस गर्नुपर्छ।
हजुर
स्वतन्त्रताको पक्षमा, मानवाधिकारको पक्षमा, सामाजिक न्यायको, यो तीनवटा सिद्धान्तहरूका आधारमा पत्रकारिता गर्नुपर्छ। सैद्धान्तिक हिसाबले, वैचारिक रूपले हामीले स्वतन्त्रतालाई मार्नको निम्ति, समानताका सिद्धान्तलाई अवमूल्यन गर्नको निम्ति, मानवाधिकारका मौलिक सिद्धान्तहरूलाई चाहिँ खण्डित गर्नको निम्ति पत्रकारिता गर्नु हुँदैन।
हजुर,
त्यसको दुरुपयोग अहिले धेरै हाम्रा जस्ता मुलुकमा दुर्भाग्य के भएको छ भने यो यसैकोलाई उपयोग गर्दै यसैलाई खण्डित गर्नको निम्ति पत्रकारिता पनि प्रयोग भइरहेको छ। त्यो दुरुपयोग चाहिँ हुनु हुँदैन। तर तपाईँले भन्नुभयो जस्तो मलाई एकदम नै राम्रो लाग्यो, त्यो शब्द बिर्सिसकेको थिएँ मैले, या कुलो ठुलो हुनुपर्छ भन्ने कुरा म एकदम सहमत छु।
ह्याकुलो ठुलो हुनुपर्छ भन्न खोजेको, हिम्मत आँट हुनुपर्छ खोज्यो।
म
यहाँ गुणराज लुइटेलजी अहिले इन्जाका होइन पत्रकार, मतलब इन्जाका अध्यक्ष पनि हुनुहुन्छ। दाइसँग हिजो पनि त्यहाँ भेट भयो, उहाँले नै होइन अब गोविन्द मतलब हाम्रो दाइको नाम त्यहाँ लेख्नु भएको थियो। अनि संस्थाको तर्फबाट, इन्जाको पत्रकारहरूको संस्था इन्जाको तर्फबाट दाइलाई हार्दिक स्वागत। डिसी क्षेत्रमा पुरानो सङ्गतका यादहरू आएका छन्, आज 2 बजे भेटघाट हुनेछ भन्नु, उहाँलाई पनि एकपल्ट नमस्कार गरिदिनु होला।
एकदम गुणराज बाबु, मेरो एकदम नै करजोरी नमस्कार छ, धन्यवाद।
हजुर
साथीहरूको प्रेम पाइराखिएको छ, तपाईँले स्मरण गर्नुभयो, म आभारी छु। तपाईँहरूको संस्था अझ सक्रिय बनोस्, संस्थागत रूपमा अझ व्यापक बनोस्, मेरो शुभकामना छ।
हजुर दाइ, अब यो एउटा मूल मन्त्र दिनुहोस् त, विदेशमा छरिएर रहेका यो अङ्कीय पत्रिका, विद्युतीय पत्रिका सञ्चालन गर्नेहरूले चाहिँ सावधान के अपनाउने र पत्रकारहरूले होइन विदेशमा पनि नेपालमा लागेको पेसालाई निरन्तरता दिनु अगाडि चाहिँ के के कुराहरूमा चाहिँ याद गर्नुपर्छ भन्ने कुरामा दाइले सुझाव मात्रै दिन चाहन्छु। हस्
होइन, मैले अघि नै भने सैद्धान्तिक तिनवटा कुरा बिर्सनु भएन। एउटा स्वतन्त्रताको कुरा, एउटा मानवाधिकारको कुरा, अर्को सामाजिक न्यायको कुरा।
हजुर
तिनवटा कुरा एकदम मौलिक रूपमा स्वीकार गर्नु पर्यो। त्यसका आधारमा सत्यको निकट पुग्ने प्रयत्न गर्नु पर्यो। र जो नेपाली पत्रकार साथीहरू हुनुहुन्छ, नेपाली भाषामा चलाइरहनु भएको छ, तपाईँहरूले भाषा र संस्कृतिलाई चाहिँ पुस्तान्तरण हस्तान्तरण गर्नु पर्यो नयाँ पुस्तालाई।
हजुर
तपाईँको यो पत्रकारिताले, यो विद्युतीय चाहिँ संचार पत्रकारिताले के गरोस् भनेदेखि यहाँ नेपालबाट विदेशमा बस्नुभएका जति पनि नेपाली परिचय, नेपाली भाषा संस्कृतिका धरोहर हुनुहुन्छ, त्यो पुस्ता धेरैतिर छरिएर बसेको छ।
पत्रिका हजुर
अब बिस्तारै के हुन्छ भने विलय हुन सक्छ त्यहीँको समाजमा, उसको पहिचान बिर्सन सक्छ, तर यस्तो खालको सञ्चार माध्यमहरूले उसको पहिचानलाई निरन्तरता दिनको निम्ति काम गर्नेछ। मलाई लाग्छ त्यही काम गर्नुपर्छ।
दर्शक महानुभावहरू, फेरि एकपटक अभिवादन गरेँ। मसँग हुनुहुन्छ लामो समयदेखि भनौँ, अघि मैले होइन 4 दशक भने 2035 सालदेखिको हजुरको यहाँ नाम आयो। 35 सालदेखि भन्दा पनि 34 सालदेखि नै यो पत्रकारिता सञ्चारकर्मीको होइन प्रारम्भ श्री गणेशाय गरेको बुझियो 42 साल। दर्शक महानुभावहरू, हामी तपाईँहरूमा कति हेर्नुहुने जन्मेको पनि थिएन होला होइन, त्यो बेलाको एउटा होइन हामीले जहिले पनि होइन हाम्रा वरिष्ठहरूलाई आदर्शका होइन वा स्रोतहरू हुनुहुन्छ, उहाँहरूले गरेको योगदानप्रति हामी कहिले पनि इतिहासले भुल्नु हुँदैन। जाँदा जाँदै विश्वभरि रहने, विशेष गरी तपाईँ अमेरिकामा भएको हुनाले अमेरिकामा रहेका विभिन्न पत्र पत्रिकामा सञ्चालन गर्ने नेपाली दाजुभाइ दाईहरूकै शिष्यहरू पनि धेरै छन्, उहाँलाई के भन्न चाहनुहुन्छ? यदि भन्दै हामी कार्यक्रमलाई पूर्ण विराम दिन चाहन्छौँ।
हस्, धन्यवाद। म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरू नेपाली हुनुहुन्छ तर अमेरिकामा बस्नुहुन्छ, अमेरिकाको कानुनको सम्मान गर्नुपर्छ। यहाँहरूले यहाँ बस्दाखेरि यहाँका मौलिक कुराहरूलाई स्वीकार गर्नुपर्छ। तर तपाईँहरू सँगसँगै अलिकति समय रह्यो, अलिकति अनुभव भयो, अलिकति समृद्धि हासिल गर्नुभयो भने तपाईँले तपाईँको नाउँ सही रूपमा उच्चारण गर्न सक्ने ठाउँ भनेको नेपाल हो। त्यो नेपालमा त्यो अलिकति तपाईँको योग्यता र अनुभवलाई थोरै भए पनि अलिकति योगदान गरिदिनु भयो भने मलाई लाग्छ त्यो राम्रो छ। र मेरो एउटा सानो निवेदन चाहिँ के हो भने, जब हामी विदेशमा आएको छौँ, विदेशी भूमिमा आएका छौँ, कुनै कोही पढ्छौँ, कोही काम गर्छौँ, कोही यहीँ बसोबास गर्ने अवस्थामा छौँ, तर त्यति मान्छेका बिचमा पनि यो र त्यो भनेर तपाईँहरूले आफूलाई कुनै रङ्गहरूमा विरङ्गहरूमा घुम्नुपर्ने केही आवश्यकता छैन। मेरो बुझाइमा तपाईँहरूले एउटा असल मान्छे, असल नेपाली, असल मान्छे, असल नेपाली, असल स्वतन्त्रताकर्मी भनेर यदि तपाईँले चिनाउन सक्नुभयो र असल समृद्धिका पक्षधर भनेर यदि साँच्चै निष्ठावान नेपाली भनेर चिनाउनु भयो भने मेरो बुझाइमा हामी नेपालमा बस्नेहरूले पनि गौरव गर्छौँ।
हजुर, यहाँको समयलाई यहाँले अवसर दिनुभयो नेप्लिजलाई, अङ्गीय पत्रिकालाई यहाँलाई नमस्कार गर्न चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।